आदरणीय दर्शकवृन्द नमस्ते। फेरि पनि यहाँहरूमाझ ओल्ड स्कुल बी च्यानल छोटो ब्लग भिडियो लिएर उपस्थित भइसकेको छ। आज भने यहाँहरूमाझ नेपालको जनकपुरधाम, जहाँ भगवान राम र माता सीताजीको विवाह भएको थियो, यस स्थानका आसपासका केही दृश्यहरू देखाउनेछु। हामीले यहाँ इन्टरप्रेटर लगाएका छौँ र उहाँले हामीलाई एक्सप्लेन गर्दै हुनुहुन्छ। तपाईँहरू पनि सुन्नुहोला होइन, त्यहाँ कस्तो ठाउँ छ, के छ, विभिन्न कुराहरू रहेका छन्। हामीहरू अक्टोबर नोभेम्बर 2024मा यस स्थानमा पुगेका थियौँ। जनकपुरधाम नेपालको एकदम एउटा प्रख्यात धाम हो। हेर्नुहोला, सुन्नुहोला।
ल भनिदिनु त यसको यो मन्दिरको बारेमा।
ल हेर्नु त, जब सीता माता गौरी पूजन गर्न आउँथे नि, त्यो जलको लागि प्रब्लम हुन्थ्यो।
हजुर। अँ।
त्यो रामजीले चाहिँ बाण हानेर गङ्गा प्रकट गर्नुभयो। अनि सीता माता यहीँबाट जल लिएर शिव मन्दिरमा चढाउने। यो चाहिँ गौरी पूजन मन्दिर हो।
ओके, ल thank you.
अनि त्यसको इतिहास पनि त्यहाँ लेखिएको बोर्डमा, त्यहाँ छ कुण्डको अनि मन्दिरको उता हो।
ईश्वरले हामीलाई यसरी एक्सप्लेन गरे पश्चात हामीहरू फेरि अर्को स्थानमा गयौँ। यो पोखरी भनौँ यो अथवा एउटा धार्मिक स्थान, यसलाई वरिपरि परिक्रमा गर्दै हामीहरू अर्को स्थानतिर जाँदैछौँ। यहाँ चाहिँ विभिन्न स्थानहरू रहेका रहेछन् अनि विभिन्न ठाउँहरू, अति सुन्दर ठाउँहरू, यी ठाउँहरू हामीहरू हेर्दै हेर्दै अगाडि बढेका छौँ। तपाईँ पनि पछ्याउनु होला। उहाँ हाम्रो चालक हुनुहुन्छ, उहाँले हामीलाई एक्सप्लेन गर्दै गर्दै लग्नु भएको थियो। उहाँ चाहिँ त्यही स्थानको हुनुहुन्छ, जन्मै उहाँको चाहिँ त्यहीँ हो। त्यसले गर्दा उहाँले हामीहरूलाई एक्सप्लेन गर्दै गर्दै यसरी घुमाउनु भएको छ।
यो हेर्दै, यो चाहिँ स्वर्गद्वार, जस्तो काठमाडौँ पशुपति हो नि, उनको यो अर्को स्वरूप बनेको पञ्चमुखी महादेव।
स्वर्गद्वार। हजुर।
यता चाहिँ मरेको मान्छेले पोल्छन्, अनि यता चाहिँ मन्दिर हो।
हजुर।
आउनु
ल हामी मन्दिर स्वर्गद्वार।
जानु भित्र दर्शन गरेर आउनु। जनकपुरको अर्को फेमस मन्दिर यो हो।
ओके, ल धन्यवाद। स्वर्गद्वार, स्वर्गद्वार।
నాది నీదేందిరా పోచ్చా.
यताबाट।
यो हेर्नु, यो चाहिँ 56 कोटी, यो 56 कोटी, यो रामजीको यो 56 कोटी भयो।
हजुर। अँ।
यो रामजीको जयन्तीमा जति देवता आएको थियो नि, उनकै स्वरूप लिएर मन्दिर पछि बनाउनु भयो।
अँ।
अनि यो चाहिँ धनुष सागर, रामजीले धनुष भाँच, हजुर रामजीले धनुष भाँचे नि, त 3 खण्ड भयो।
यो चाहिँ धनुष सागर। हजुर।
एउटा गयो रामेश्वरम तमिलनाडु, अर्को गयो यहाँदेखि 22 किलोमिटर, उसको नाम हो धनुषाधाम, अनि तेस्रो गयो पताल मुनि, यसको नाम भयो धनुष सागर।
अँ। ओके।
हजुर दर्शन गरेर आउनु मन्दिरमा।
अनि यो चाहिँ फेरि यसको बारे, यो मन्दिरको बारेमा फेरि।
यो चाहिँ 56 कोटी भयो।
अँ।
यो 56 कोटी यो रामजीको जयन्तीमा जति देवता आएको थियो नि, उनकै स्वरूप लिएर मन्दिर पछि बनाउनु भयो।
हजुर। अँ, ओके, ल ल ल।
दर्शन गर्नु।
यसमा चाहिँ दुईटा मन्दिर हुँदै, एउटा राम मन्दिर अनि एउटा राजा जनकजीको कुलदेवीको मन्दिर दुर्गाजीको। जब राम सीता माताको बिहे भइसक्यो नि, यहाँ आएर कुलदेवीको आशीर्वाद लिनुभयो अनि अयोध्याको लागि बिदागरी भयो। जन्तीहरू।
जन्तीहरू। त्यस पछाडि जन्तीहरू पाए।
हजुर। आएन, रामजी मात्रै आउनुभयो। ल आउनु, अनि गेट आउनु त भएर आउनु।
अच्छा। यता हामी यता यसो खिच्नुपर्छ।
अनि देवी छै कहलखिन आ फेर सब फलित भगवान
यतापट्टि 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 हेर्दै।
ओहि दिन कहलियै, कहलखिन पंडीजी जे नहि हुनका तऽ करेबै। जय भगवान, जय भगवान।
टच गर्दैन।
चाय भौ न कनिया।
यता
त्यस्तै गरेर मन्दिरतिर देखाउनु। मन्दिरतिर
अब मलाई दिनु त मन्दिर यताबाट यसो पारेर। भन्नु।
यो चाहिँ बेहुला र बेहुली मन्दिर है।
हजुर।
जब राम सीता माता बिहे गरे नि त फर्स्ट नाइट चाहिँ यहीँबाट विश्राम गर्नुभएको थियो।
हजुर।
हामीले भन्छौँ मिथिला भाषामा कोबर घर, अनि डाइरेक्ट भने यो हनीमुन प्यालेस हो राम सीता माताको। आउनु।
राम भगवान् र सीता भगवान् बसेको, राम र सीता बस्ने ठाउँ।
चाहिँ रतन सागर, जब राजा दशरथजी अयोध्याबाट जन्ती लिएर आउनुभयो नि त यहीँ चाहिँ 6 महिनासम्म विश्राम थियो रामजीको जन्तीको, ठिक छ?
ए, 6 महिनासम्म बस्नुभयो जन्तीहरू।
6 महिनासम्म यहीँ जन्ती बसेको थियो बिहे टाइममा।
ए।
अनि यो चाहिँ कुण्डको नाम हो रतन सागर कुण्ड। जस्तो हामीले आफ्नो पैसा कहाँ राख्छौँ, ब्याङ्कमा राख्छौँ नि, यो राजा जनकजीको खजानामा कुण्ड हो।
हजुर।
यहीँबाट चाहिँ दान प्रदान गर्नुहुन्थ्यो त्यो टाइममा जनकजीले।
यो यसमा राखे, तल राखेर।
हजुर, जनक राजा यहीँबाट निकालेर जनताहरूलाई दान प्रदान गर्नुहुन्थ्यो पहिलाको टाइममा।
अनि अहिले पनि रामजीको एनिभर्सरी मनाउँछन् हरेक वर्ष डिसेम्बरको टाइममा। अयोध्याबाट रामजीको जयन्ती आउँछन्, अहिले पनि 5-6 लाख आदमी आउँछन्। यही डिसेम्बर फेरि आउँछ अब।
5-6 लाख, 5-6 लाख मान्छे आउँछ।
यहाँ चाहिँ 5-10 मिनटको लागि यहाँ चाहिँ बस्छन् डोला, अनि फेरि त्यो जहाँ चाहिँ धनुष बाँच्छ छ नि त्यहाँ चाहिँ पूजापाठ हुन्छन्, अनि जानकी मन्दिर बिहे हुन्छन्। त्यही सिस्टमले हरेक वर्ष
ए, सब सधैँ डिसेम्बरमा हुन्छ।
सबै डिसेम्बरमा हुन्छ हरेक वर्ष भव्य पूजा हुन्छन्।
हुन्छ, हामी अब ए हामी यो मन्दिर हेर्छौँ अब।
हजुर,
ल।
आवाज मात्रै रेकर्ड गरेर।
जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। के दरबार फेरि भनिदिनु त?
यो रत्नसागर स्थान हो। जनक महाराजको राजकीय दरबार, माता सीताजीको बुवाको यही दरबार थियो।
ए
यही जो धनुष तोड्नुभयो रामले बारात जति पनि जति यहीँ आयो, यहीँबाट लगेर बिहे भयो। जति पनि दान दहेज दशरथ महाराजले यहीँबाट पाउनुभएछ। यसमा चारै दाजुभाइ हुनुहुन्थ्यो, राम लक्ष्मण सीता उर्मिला बाँके बिहारी 1100 साल आउँछ।
ए, यहाँभित्र चारैजना त हुनुहुन्छ।
प्रत्येक वर्ष प्रत्येक साल वार्षिक बिहा महोत्सव मनाउँछ बारात यहीँबाट।
ए
ल ठिक छ।
रामजीले धनुष भाँचेको ठाउँ भूमि चाहिँ यही हो।
हजुर हजुर
यहीँबाट धनुष भाँच्यो भने 3 खण्ड भयो, उचाल्नु भयो रामजीले। त्यहाँ 3 खण्ड भयो, एउटा गयो रामेश्वरम तमिलनाडु, एउटा धनुषको पार्ट गयो तमिलनाडु, अर्को गयो यहाँदेखि 22 किलोमिटर, उसको नाम हो धनुषाधाम, अनि तेस्रो गयो त्यो अर्को पतारमुनि।
हजुर। भनेपछि त्यो धनु चाहिँ यहाँ भाँचियो, तर टुक्राहरू त्यसरी विभिन्न तिन ठाउँमा लगियो।
हजुर, हजुर, 3 ठाउँमा खस्यो। अनि यसैमा हरेक वर्ष पूजा हुन्छ डिसेम्बरमा। अब यहीँ पूजा हुन्छ, पहिला यसमा हुन्छन् 3-4 बजीतिर, अनि जानकी मन्दिर बिहे हुन्छ रातिमा।
डिसेम्बरमा यहीँ पूजा हुन्छ त्यसले गर्दा। ए
त्यही सिस्टम प्रपर अहिले पनि हुन्छ। अनि तपाईँको प्राइम मिनिस्टर चाहिँ मोदी हो कि, यही भित्र आएको छ, उसको स्पिच थियो, अनि मेला पनि देख्न यही भित्र आएको थियो।
मोदीले।
मोदीले, मोदी चाहिँ त्यहाँ उता थियो अगाडि, त्यो टेन्ट छ नि त्यहाँ उसको टेन्ट बनेको थियो, अनि योगीको यता थियो, यो साइड दुवैजना थियो एक एक वर्षपछि।
ए ए ए
पुरै 5-6 लाख आदमी यहीँभित्र आउँछन्। अनि बिहे भएको ठाउँ राम ओरिजिनल चाहिँ बिहे भएको ठाउँ यहाँदेखि 5 किलोमिटर छ अगाडि मणिमण्डप, जहाँ चाहिँ बिहे भएको छ राम सीता माताको।
हजुर। ल ल, धन्यवाद जानकारी। अघि हामी बसेको ठाउँ आइपुग्यौँ।
तपाईँलाई यो त लास्ट पोइन्ट भइसक्यो हाम्रो, ठिक छ।
हजुर।
तपाईँलाई सबभन्दा पहिला यो चाहिँ जानकी मन्दिर हो, मेन मन्दिर, यो सीता मन्दिर भयो। अनि यो चाहिँ नयाँ मण्डप हो, पुरानो मण्डप यो होइन। फेरि भिडियोमा राख्नुहुन्छ भने मान्छेले भन्छ यो पुरानो मण्डप छैन, यो नयाँ मण्डप बनाएको हो।
हजुर
पुरानो मण्डप यहाँदेखि 5 किलोमिटर छ मणिमण्डप, जहाँ चाहिँ बिहे भएछ।
हजुर,
अनि यो चाहिँ लक्ष्मण मन्दिर भयो।
यतापट्टिको चाहिँ
हजुर, 3वटा मन्दिर छ, तपाईँ दर्शन गरेर आफ्नो गाडी ठाउँमा गइहाल्नु।
हुन्छ। ल।
यो चाहिँ धनुधाम, धनुधाम। यता रहेछ नि। सीताराम। धनुधाम यहाँ हो, धनुधाम यो हो।
ये हुआ ये टुकड़ा, ये हुआ धनुष का, ये जो है ना ये पूरा पूरा जनकपुर टुकड़ा हुआ, ऐसे टूटा। तो दाहिना भाग गया आकाश, रामेश्वरम बायाँ पाताल, जनकपुर धनुष सागर, ये बीच का टुकड़ा, ये पेड़ ही पूरा धनुष ही पर है। उसको भी 550 बरस से ऊपर बता रहा है। ये बढ़ रहा है, धनुष बढ़ता जा रहा है, लंबाई बढ़ रहा है, वो है नया निकल रहा है वहाँ।
यो त आफै बढेको रहेछ त।
तो ये कुंड हुआ पाताल गंगा। यही पानी ऐसे तले रहे तो थोड़ा समय ठीक नहीं है। वहीं प्रणाम कीजिए, जल लेके छीटा कीजिए।
त्यता
मेढक होगा, मेढक निकाल के उन बच्चे को छोड़ो।
ल
आउनुहोस् आउनुहोस्, यताबाट हाल्दै ल ल निकाल्नुहोस्, पहिला झोग्नुहोस्, त्यहाँ ढोगेर होइन उहाँलाई भन्नु।
ढोगिसक्यो।
ल लिनुहोस्,
एकछिन यहाँ पानी रहेछ, यहाँ पानी रहेछ, एकछिन पछ यहाँ सक्नु क्या।
ल ल हेर्नुहोस्,
तल पानी, तल पानी, तल पानी छ तल।
ल ल बोतल। आकाश भयो रामेश्वरम, देब्रे पाताल जनकपुर, यो चाहिँ बिचको भाग। त मेन चाहिँ यहाँ हो, मेन चाहिँ यो भयो। यो रुखै पुरै धनुषमाथि नै छ। यसलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ।
भनेपछि यो त्यतिखेरदेखिको रुख अहिलेसम्म
यो बढिरहेछ, धनुष बढ्दै बढ्दै गइरहेछ। ऊ अहिले नयाँ निस्किँदैछ।
ऊ तल।
यही भएर मन्दिर नबनाएर ब्लक दिएर राखेको। ल लिनुहोस्, निकाल्नुहोस्।
अब यहाँ देऊ
जय हो बाबु बेटा बेटी सब दान करियो मरलाई के।
ल यहाँ
नागरिकको जानकारी
छैन हो, सिद्धो।
के गर्ने अब, गरिब आदमी छ।
बाबु बाबु है मरे वाला 10टा दे त लोहरी जो ले त खा लेबो।
बनाइदिएर पुलमा हिँड्छ त,
यसरी जनकपुर धामका विभिन्न स्थानहरू, विभिन्न मन्दिरहरू घुमे पश्चात भोलिपल्ट हामीहरू आफ्नो गन्तव्यतिर प्रस्थान गऱ्यौँ।
पुलबाट
जाने क्रममा बाटामा
सप्तकोशीलाई हेरौँ, सप्तकोशी।
कोशी पुल पनि नाघेर अघि बढ्यौँ।
यो मान्छे ऊ तलसम्म गएर हेर्न पाउने, ढिलो भयो भनेर ल्याङल्याङ गर्छन् होला है। यता उँभोको चाहिँ के अरे गर्नुपर्ने रहेछ अहिले त नि। जाउँ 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 जाउँ।
ए यहाँ देखिँदैन, यसले छेल्दो रहेछ कि। ए तल्लो मान्छे होला नि।
52वटा झाप कि कतिवटा छ यो झाप। अस्ति सबै खोल्नु परेर त बिहार बगाएको त।
हो त। 42, 41।
40।
सप्तकोशी, सप्तकोशी। कुदौँ कुदौँ कुदौँ, अब चाहिँ अलिक कुदौँ।
हस् त, भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि हेर्दै गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। हामीहरू यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ।
लामो छ नि हौ, धेरै लामो छ नि यो त।
हस् त, धन्यवाद।